उहाँले कन्ट्याक्ट गर्नुभयो। अनि मैले भने कसरी तपाईँहरूले कन्ट्याक्ट गर्नुभयो भनेको, यसरी हेर्दाखेरि फोटो के अरे फोन नम्बर भेटेर कन्ट्याक्ट गरेको, धरानमा पनि यसो तपाईँलाई भेटेर जाने मन छ भनेर भन्नुभयो। अनि त्यहाँ त्यो पछाडि मैले ल तपाईँहरू त्यहाँबाट मुभ हुने बेलामा मलाई कल गरिदिनुहोस् मैले भनेपछि उहाँहरू धनकुटाबाट मुभ गर्नु हुनुभएको रहेछ त्यतिखेर।
हजुर।
तर म चाहिँ भेलटारबाट हिँडेको सम्झेँ मैले चाहिँ।
हजुर।
अनि सम्झिसकेपछि त्यहाँदेखि तत्काल म चाहिँ गएर पर त्यो हाम्रो चन्द्रपुर बजारको चोकमा भनौँ न, पुरानो बजारको चोकमा गएर बसेँ उहाँहरूलाई।
हजुर।
अनि भरे त धनकुटादेखि हिँड्नु भएको छ, अलिक टाइम लाग्यो उहाँहरूको आउनलाई। त्यस पश्चात अनि मलाई चाहिँ भित्रभित्र के खुसी थियो भने जति रुँगे पनि नि, जति पर्खे पनि मलाई के खुसी थियो भने धरानको 20वटा वार्डमा त्यो 4 नम्बरलाई नै त्यो टार्गेट गरेर आउनुभयो, अत्यन्त खुसी लाग्यो क्या मलाई चाहिँ नि, अब भेट्न पनि पाइने भयो।
हजुर। हजुर।
अनि एउटा हाम्रो कर्मचारी पनि फेरि यहाँ मेलम्चीकै हुनुहुन्छ, उहाँ एकाउन्टेन्ट, अनि ल उहाँको गाउँले आउँदै हुनुहुन्छ भनेर अनि भएपछि अनि गइसकेपछि त्यहाँ आउँदाखेरि उहाँहरूको इच्छा चाहिँ मेयरसँग मेयर साहबको फोन नम्बर त्यो अफिसको फोन नलाग्ने, अब उहाँ अहिले पक्का हुनुहुँदैछ, त्यो भएर पनि कन्ट्याक्ट हुन सकेन, कोकामा हुनुहुँदो रहेछ।
ए हजुर। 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 पक्वा होइन कोका। हजुर।
अनि त्यो भएर पनि उहाँहरूसँग कन्ट्याक्ट हुन सकेन। अनि मैले कन्ट्याक्ट गर्दा लाग्न चाहिँ लाग्यो तर रिसिभ भएन।
नमस्कार, म कृष्ण मुरारी चौलागाई, मेलम्ची नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष।
हजुर।
हामी चाहिँ 25 जनाको टिम आएका छौँ उपमेयरज्यूको नेतृत्वमा।
हजुर।
वास्तवमा हामी यहाँ आउनुपर्ने कारण र हाम्रो टार्गेट चाहिँ किन भन्दा स्वतन्त्र उम्मेदवार भएर पनि विकासको मोडल उहाँले नयाँ मोडल तयार गर्दै हुनुहुन्छ, जनतालाई श्रममा जोड्दै हुनुहुन्छ। हामी पनि यो देशको एउटा प्रतिनिधि भइसकेपछि हाम्रो क्षेत्रमा उहाँले गरेका राम्रा कामहरूको अनुसरण गर्नको लागि केही सिकौँ र बुझौँ भन्ने उद्देश्यले हामी उहाँलाई भेट्न एकदम आतुर भएर आएका।
हजुर।
तैपनि हाम्रो उहाँसँग सम्पर्क नभएपछि 4 नम्बरको वडा अध्यक्षज्यूसँग सम्पर्क भएर उहाँले आज दिनभरको समय हाम्रो लागि खर्चिनु भयो।
हजुर।
राज शाखाको जिम्मेवारी लिएको छु मैले अहिले।
हजुर।
हामी कर्मचारीबाट 4जना साथीहरू यहाँ आएका छौँ र प्रायः जसो उपप्रमुखज्यू हुनुहुन्छ, हाम्रो उपप्रमुखज्यूको नेतृत्वमा यहाँ आएका छौँ।
हजुर।
दुईवटा वडाको वडा सचिवहरू हुनुहुन्छ, कार्यपालिका सदस्यहरू हुनुहुन्छ र वडा सदस्यहरू हुनुहुन्छ। हामी चाहिँ विशेष गरी यही विभिन्न पालिकाले गरेका चाहिँ विकासका अभ्यासहरू, असल अभ्यासहरू, नयाँ मोडलहरू कसरी गर्नुभएको छ, उहाँहरूले कसरी स्थापित गर्नुभएको छ भन्ने विषयमा चाहिँ त्यसैलाई आधार मानेर हामीले चाहिँ हेरौँ नि त। यहाँ एउटा चर्चाको विषय पनि भयो होइन, स्वतन्त्र रूपमा चाहिँ उम्मेदवार उहाँले जित्नुभयो, काम पनि गरिराख्नु भएको छ।
हजुर।
अनि उहाँको काम चाहिँ एउटा होइन नेपाल नभइकन बाहिर पनि चर्चाको रूपमा चाहिँ रहिरहेको छ।
उमा प्रधान, मेलम्ची नगरपालिका उपप्रमुख, घर चाहिँ मेलम्ची नगरपालिका वडा नम्बर 1।
हजुर। हजुर। जस्तो यो तपाईँहरूको विशेष यो भ्रमणको उद्देश्य चाहिँ के हो त्यो बारेमा भनिदिनुहोस् न पहिले।
हाम्रो चाहिँ अब यो भ्रमणको मुख्य उद्देश्य भने चाहिँ हामीले अब जितेर आइसकेपछि अब केही न केही परिवर्तन गर्नुपर्छ। अब परिवर्तन गर्नलाई चाहिँ कसरी गर्ने, हामी आफैले जान्ने भन्दा पनि हरेक कुरा चाहिँ हामीले अवलोकन भ्रमण गरेपछि त्यहाँबाट नयाँ आइडियाहरू आउँछ, नयाँ कुराहरू सिकिन्छ। हामीले परिवर्तन गर्ने भनेको चाहिँ सानो कुराबाट सुरुवात गर्नुपर्छ भनेर चाहिँ हामीले यो उद्देश्य लिएर आएको थियौँ। अनि यो सँगसँगै अब पहिलो प्रायोरिटी यसलाई दिएर त्यो यो धरान उपमहानगरपालिका र अनि त्यसपछि धनकुटा नगरपालिका राखेका थियौँ। अब यहाँ चाहिँ अलि गाह्रो चाहिँ के भयो भने हामीले मेयर साहबलाई भेट्नै सकेनौँ, अलि त्यो चाहिँ अलिकता गाह्रो भयो।
हजुर।
त्यहाँ चाहिँ म चाहिँ धरान अहिले पहिलोचोटि नै हो मेरो चाहिँ आउने होइन।
हजुर।
अब यो धरान भनेको चाहिँ अहिले मात्र होइन, धेरै अगाडिदेखि नै सुनेको ठाउँ। कसो नि हामीले चाहिँ सुरुमा के सुनेको थियौँ भने यो चाहिँ नेपालकै सबभन्दा पहिला फेसनेबल ठाउँ होइन, त्यसमा पनि नेपालकै सबभन्दा महँगो बजार भनेर सुनेका थियौँ।
हजुर। हजुर। हजुर।
र अहिले चाहिँ अब त्यसको ठ्याक्कै चाहिँ के भयो भने यहाँ साँच्चै नै जनताहरू चाहिँ यति लागिरहेछन् नि, श्रमदान गर्न पनि तयार छन्। चाहिँ अब यहाँका चाहिँ जनताहरूले चाहिँ आफ्नो गाउँ चाहिँ आफैले बनाउनुपर्छ, हामी नै नलागिकन बन्दैन भन्ने कुरो जुन अहिले नयाँ निर्वाचित पदाधिकारीहरूले त्यो लिएर आउनु भएको छ, त्यसलाई चाहिँ सहज र स्वीकारेर उहाँहरू लाग्नु भएको छ होइन। त्यसले गर्दाखेरि अब देशैभरि पनि अलिक चर्चाको पनि छ, अलिक उदाहरणीय पनि बनेको छ।
हजुर।
त्यसले गर्दाखेरि अहिलेको हेराइमा चाहिँ मैले चाहिँ साँच्चै नै धरानमा चाहिँ त्यो कसरी गरेको रहेछ, त्यो चाहिँ कसरी सफल हुन सकेका रहेछन् र त्यो विकास योजनाहरू चाहिँ अरू अन्य यो त श्रमदान त छँदैछ, अन्य योजनाहरू पनि कसरी चाहिँ तयार गरिएको छ भनेर अब हामी पनि त्यो ठाउँमा बसेर काम गर्नुपर्ने छ।
हजुर।
होला भूगोलले गर्दाखेरि हाम्रो त्यस्तै अब यहाँको समुदायको अनुसार आवश्यकता त फरक होला, तर पनि नेपालको नीतिगत कुराहरू त एउटै एउटै हो नि र धेरै कुराहरू मिल्ने भए हुनाले यहाँबाट पनि सिकेर गएर मैले पनि त्यहाँ नयाँ कुराहरू दिन सक्छौँ कि भन्ने धारणा हो।
हजुर। हजुर। जस्तो अब यो विकास मेयर साहबले यहाँ भन्नुहुन्छ यो जनतालाई विकाससँग जोड्ने एउटा चाहिँ भनौँ न मैले त्यसरी जोडिरहेको छु भन्नुहुन्छ होइन। त्यस्तै यहाँको जस्तै जस्तो तपाईँको पालिकातिर त्यो खालको अभ्यास गर्न सम्भव हुन्छ कि हुन्न?
के छ?
अब सम्भव त हामीले साँच्चै नै गर्छु भनेर लागेपछि असम्भव भन्ने कुरा त छँदै छैन होइन।
छैन। हजुर
समय लाग्ला, अलिकता बुझाउनलाई अलि समय लाग्ला, असम्भव भन्ने कुरा त छँदै छैन, मैले विश्वासै गर्दिनँ असम्भवको कुरा त।
हजुर
तर जति मैले पनि अहिले भर्खरै यहाँ पनि बुझ्दैछु, साँच्चै नै यो श्रमदानमा सबैजना लाग्नुहुन्छ त भन्दाखेरि त्यो त हामीले कहीँ पनि सम्भव हुँदैन नि त। यहाँ चाहिँ समुदायका 100को 100 लाग्छ भन्ने त सम्भव हुँदैन। तर पनि हामीले त्यो खालको जनचेतना चाहिँ जगाउनु पर्ने रहेछ र साँच्चै नै गर्न सक्ने रहेछ भन्ने हाम्रो पनि अलिअलि सुरुवात अघिल्लो कार्यकालदेखि अलिअलि सुरुवात केही वडाहरूमा सुरुवात भएको छ।
हजुर
अब अझै हामी त्यसलाई पनि निरन्तरता दिने। अब पहिला चाहिँ हामीले के भने केही महिनाको एक दिन भनेर राखेका थियौँ, अब त्यसैलाई पनि अझै निरन्तरता दिएर यहाँ चाहिँ हप्ताको एक दिन भनेर राखेको रहेछ।
हजुर
अब हामी चाहिँ फेरि अब पहिला महिनाको एक दिन थियो भने अब महिनाको 2 दिन गर्न सक्यौँ भने पनि त एउटा नयाँ कुरा न हुन्छ, परिवर्तन भने सानो चिजबाट हुन्छ भनेर नै हामी लागिरहेको छौँ।
हजुर हुने भयो। हजुर
तपाईँहरूको होली है त हजुर। ल हात पनि मिलाइयो, यो होली है हजुर।
धन्यवाद सरलाई, शुभकामना पनि।
ल हजुर ल हस्, गोजीमै बोकेर हिँडिरहेको छ आज बिहानदेखि नै।
परिहाल्यो
यो संस्कार हो, परम्परा संस्कृति मान्नुपर्छ।
तपाईँहरूको होली आज धरानमा भयो नि त।
हामीले हिजो पनि मनायौँ सर।
हिजो ए अँ उता काठमाडौँतिर उतातिर चाहिँ
होइन, उहाँहरू धनकुटा हुनुहुन्थ्यो क्या अरे?
धनकुटा।
इलाममा।
ए तपाईँ
पहाडीतिर।
उहाँ पनि
उहाँले लाउनु मिल्दैन होला।
यता यता छुटेछ।
ल हजुर तपाईँलाई लगाइदिएँ। ल हजुर के फुटाउनु भयो?
फाल्न चाहिँ नफालौँ न, अहिले चाहिन्छ फेरि।
मैले सक्नु भएन पाउनु साथी, तपाईँलाई पनि लाउनु पऱ्यो धान पत्रकार साथीलाई।
अनि हामीले
ए रोहित तपाईँलाई भेटेकै छैन नि। ए साथीहरू, ए अदाज्यू
ल धन्यवाद सर, ह्याप्पी होली।
हुन्छ हजुर।
यहाँ त बिहानैदेखि होला सरलाई, तपाईँहरूलाई नि हो नि।
म बिहानैदेखि ल।
ए तेरिका होइन ठिक छ म चिन्छु।
उहाँ त हाम्रो कर्मचारी, उहाँलाई लागेन।
ए तपाईँ होइन उहाँलाई लगाइदिउँ न।
होइन, ठिक छ, ठिक छ सर। ल धन्यवाद,
ल
thank you sir.
ल
हस् हस्, धन्यवाद। उपप्रमुखज्यूले यहाँ पाहुना टोलीलाई पनि सबैलाई यहाँ होली
लगाइदिनुहुन्छ म तपाईँलाई पनि खै धन्यवाद धन्यवाद चाहिँ मैले फोन तपाईँलाई फोन गरिरहेको कुरा भयो।
अनुसार गर्नुभएको छ।
नगरपालिका
उपमेयरज्यू, धरान नगरपालिकाका उपमेयरज्यूलाई
बजार बन्द छ नि त अहिले,
ल
बन्द छ बजार।
होलीको स्वरूप आज।
फेरि आज चाहिँ धरानमा चाहिँ असाध्यै ठुलो जमघट भान्चोकदेखि लिएर चोक चोकमा हुन्छ।
अब हजुरलाई पनि लगाइदिनु पऱ्यो नि त।
ल धन्यवाद तपाईँलाई, धन्यवाद।
ल ह्याप्पी होली, यति माध्यम जुराइदिनु भयो यसको लागि।
म तपाईँलाई लगाइदिन्छु, म तपाईँलाई लगाइदिएँ है त। सुरु गरेँ गालामा, तर म
हाम्रा वडा अध्यक्ष धनबहादुर सरले पनि उहाँहरूलाई होलीको यो टिका लगाइदिइराख्नु भएको छ पाहुनाहरूको लागि।
गालामा अनुहारमा लगाइदिन्छु। तपाईँहरूले 4 नम्बरलाई चाहिँ प्राथमिकता दिएर आउनुभयो, अत्यन्त खुसी छौँ। अरू यो त मलाई त उपहार दिएको भन्दा राम्रो है। यो चाहिँ एकदमै म खुसी छु है। ल मैले धन्यवाद तपाईँहरूलाई, मेलम्चीबाट आउनुभयो
होली होइन म त बिहानदेखि नै यस्तै यस्तै नै छु कार्यक्रममा।
अनि हाम्रो उपमेयर साहबको घर चाहिँ कता
ल है, नमान्नुहोस्।
मेरो यही वडाको अन्तिम यो चाहिँ 15 नम्बर बस्छ उतापट्टि, यो चालु लापबारीपट्टि 5 4 15 नम्बर।
हाम्रो क्यामेराम्यान भाइलाई पनि
अनि मैले सुनेको थिएँ हजुरको बारेमा,
ए हजुर ए ए ए ए
यङ जेनेरेसन हो, अलि गर्नुपर्छ भन्ने खालको हुनुहुन्छ भनेर त्यहाँ कुरा साथीहरू हुनुहुन्छ। मैले चिनेको हाम्रो पाक्रीबास नगरपालिकाको चाहिँ त्यहाँ वडाध्यक्षदेखि लिएर मेयर साहब, उपमेयर साहब चिनजान थियो पहिलादेखि।
आउँदैछ है
अनि उहाँहरूसँग कुरा हुँदाखेरि अनि हजुरको बारेमा पनि कुरा भएको थियो, तर भेट्न सकिन्छ भनेर चाहिँ अब यहाँ त भेट्नै गाह्रो हुने रहेछ हजुरहरूलाई, साह्रै गाह्रो।
यता ल्याउनु धनराजजी, यो त गोजीमा बोकिराखेको छ अहिले। ल ठिकै छ, अब बसौँ न मिलिजुली बसौँ कि। अब तपाईँहरू म अब अलिकति परिचय पनि गरौँ ल। तपाईँ उपप्रमुखज्यू, नामै भनौँ न, मैबाट सुरु गरेँ ल। म ऐन्द्र विक्रम बेगा, उपप्रमुख धरान उपमहानगरपालिकाको।
सम्पूर्णमा नमस्कार, म लक्ष्मी नेपाली, मेलम्ची नगरपालिका वडा नम्बर 2 को वडा सदस्य।
सम्पूर्ण नमस्कार, म गोमा दुलाल, मेलम्ची नगरपालिका कार्यपालिका। सम्पूर्णमा नमस्कार, मेरो नाम अस्मिता, म वडा नम्बर मेलम्ची नगरपालिका वार्ड नम्बर 3 को महिला सदस्य।
सबैलाई नमस्कार, मेरो नाम टिकाबहादुर तामाङ, मेलम्ची नगरपालिका वडा नम्बर 11 वडा सदस्य।
सम्पूर्ण नमस्कार, म मेलम्ची नगरपालिका वडा नम्बर 10 को वडा सदस्य ज्ञानबहादुर अधिकारी।
सबैजनालाई नमस्कार र ह्याप्पी होली पनि। आज यहाँ तराई होली पनि। म उमा प्रधान, घर मेलम्ची नगरपालिका वडा नम्बर 1, मेलम्ची नगरपालिका उपप्रमुख।
सम्पूर्णमा नमस्ते, मेरो नाम प्रतिमा धिताल, म मेलम्ची नगरपालिका वडा नम्बर 11 को महिला सदस्य। सम्पूर्णमा होलीको शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार, म कृष्ण मुरारी चौलागाई, मेलम्ची नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष। यहाँहरू सबैमा होलीको शुभकामना।
नमस्कार, म श्यामराज सापकोटा, मेलम्ची नगरपालिका वार्ड नम्बर 2 वडा सदस्य।
नमस्कार, म रामशरण चौलागाई, वार्ड नम्बर 5 मेलम्ची नगरपालिका वार्ड नम्बर 5 को वडा सदस्य।
नमस्कार, म कुमार बन्जारा, घर मेरो मेलम्ची नगरपालिका वडा नम्बर 3, म वडा नम्बर 3 को वडा अध्यक्ष।
सबैलाई नमस्कार, मेरो नाम राजेन्द्र दुलाल, मेरो घर मेलम्ची नगरपालिकामा पर्छ। म राजस्व शाखामा काम गर्छु।
शाखा प्रमुख।
सम्पूर्णमा नमस्कार, म टकबहादुर घले, मेलम्ची नगरपालिका वडा नम्बर 7 को वडा सदस्य।
नमस्ते, म आलोक खनाल, मेलम्ची नगरपालिका जनस्वास्थ्य शाखाको कर्मचारी।
नमस्ते, म आसमान तामाङ, मेलम्ची नगरपालिका 12 को वडा सदस्य।
नमस्कार, म दुर्गा गिरी, मेलम्ची नगरपालिकाको कर्मचारी।
सम्पूर्णमा नमस्कार, म सुशील सुवेदी, पेसाले पत्रकारिता, घर मेलम्ची 7।
क्षेत्र।
उहाँ त उता कोका हुनुहुँदो रहेछ।
अनि तपाईँहरू यहाँ जानुभयो?
जाउँ कि भनेको उहाँले अलि आँट गर्नु भएन।
अलि माथि नै हो कि? ठिकै छ, यहाँ माथि। अब त्यता छ, तपाईँहरू आउनुभयो। आज चाहिँ होलीको दिन पनि थियो, फेरि कार्यक्रमको स्थिति अलिकति तपाईँहरू जानकारी भएको भए अलिकति हामी चाहिँ अब कार्य नगरपालिकामै भेट्ने कि भेटेको भए धेरै राम्रो हुन्थ्यो होइन। मेयर साहब पनि भ्याउने अवस्था हुन्थ्यो होला। फेरि अहिले कामको चापा चाप पनि हो, ट्याक्कै फोनमा कुरा त आयो, आएपछि नगरपालिका पनि बोलाउने क्या भनेर भने, अब समय अलिकति व्यवस्थापन गर्न सकिँदैन क्या भन्ने तपाईँहरूको मेसेज बुझ्न भइसकेपछि बाटो बाटै कुदेर म चाहिँ निस्केर आएँ। अब तपाईँहरूलाई धेरै धेरै स्वागत छ। धरानलाई सम्झेर आउनुभयो, धरानलाई चासो दिएर आउनुभयो। यहाँका गतिविधिहरूको बारेमा पक्कै पनि तपाईँहरूलाई चाहिँ केही कौतूहलता जागेकोले त्यसका निम्ति यसो बुझ्नका निम्ति तपाईँहरू आउनुभएको थियो होला होइन। यद्यपि हामी सबै कुरा आएर बुझ्न सिक्न आउनुभएको थियो होला। सबै कुरा आएर चाहिँ नि अब भेट यहाँ सबै कुरा अहिले हामीले चाहिँ तपाईँहरूलाई प्रश्न पार्न सकेनौँ समयको कारणले गर्दाखेरि। यद्यपि अब मिडियामा अलिअलि थाहा पाइराख्नु भएकै छ। अभियान निरन्तर अभियान जारी छ। धरानको खानेपानीको समस्या मूल समस्या हो। तपाईँहरू मेलम्ची चाहिँ काठमाडौँलाई पानी दिएकोले गर्दा पानीको समस्या छैन होला होइन। तपाईँहरू काठमाडौँलाई दिनुभएको छ नि त। यहाँको समस्या चाहिँ ठुलो समस्या भनेकै खानेपानीको समस्या नै हो होइन। यो समस्याले गर्दाखेरि अब यहाँको हरेक निर्वाचनहरू, हरेक निर्वाचनका मुद्दाहरू चाहिँ पानीका मुद्दा बन्थ्यो। अब अहिले हाम्रो नेतृत्व आइसकेपछि अब आउनेले खानेपानीको मुद्दा उठाएर चुनाव नजितुन्, यो चाहिँ मुद्दाको अन्त्य गर्नुपर्छ र धरानी जनतालाई खानेपानी समस्या समाधान गरेर समस्याबाट मुक्त गराउनुपर्छ भनेर लाग्या छ। हाम्रो टिम, हाम्रो टोली सबै लागिरहेको छ। स्थिति यही छ। र अब विशेष गरेर यो अब मधेस र पहाडको जोड्ने क्षेत्र पर्छ, चुरे क्षेत्र हो धरान। अलिकति पानीको मुहान चाहिँ जो मुहान छ त्यो चाहिँ थायी प्रकृतिको छ। जति उम्रिन्छ उम्रिँदा उम्रिन्छ। थोरै मान्छे हुँदा त पुगेकै थियो पहिले पुरानो धरानको आँखाबाट हेर्दाखेरि, पहिले बस्ती विकासको आँखाबाट हेर्दाखेरि, पछि जनसङ्ख्या थपिँदै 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 गएपछि समस्या आएको। अब करिब करिब अहिले धरानलाई करिब दैनिक 3 करोड लिटर पानी चाहिन्छ होइन। अहिले हाम्रो चाहिँ नि पुरानो हाम्रै पहिले चलिआएको स्रोत भनेको करिब 1 करोड 52 लाख लिटर पानी उत्पादन हुन्छ। अहिले पछिल्लो थप अब 15-16 लाख लिटर पानी थपिएको छ। तर यसले चाहिँ नि दीर्घकालीन हल त हुँदैन। यसको दीर्घकालीन हल चाहिँ कि कोशी वा चतराबाटै हो। त्यो पनि अध्ययन सुरु भइरहेको छ। यही नै हाम्रो मूल समस्या छ। अब बाँकी तपाईँहरूको चाहिँ अब यहाँको चाहिँ नि अब हाम्रो धरानको चाहिँ कसो भने फेरि लागु औषध दुर्व्यसनको पनि एउटा ठुलो समस्या छ। त्यसका निम्ति पनि अब चाहिँ नि त्यसको ट्रिटमेन्ट कसरी गर्ने मनोवैज्ञानिक हिसाबले। अनि यता
पोखरी भएलाई चाहिँ रैथाने
हो, त्यहाँहरू चाहिँ यसो अलिअलि थाहा छ, थोरै थोरै मात्रै, धेरै भन्नु मिल्दैन। तपाईँहरू जस्तो यहाँ आउनुभयो धरान, यो धरान चार आउनुभयो नि त, धरान चार टेक्नु भन्ने जस्तै हो क्या हामीलाई पनि। अनि सबै कुरो पछि धेरै त थाहा हुँदैन अलिकति।
हाम्रो चाहिँ विशेष गरेर मेलम्ची भने चाहिँ अहिले धेरै बाढी यो विपद प्रभावित क्षेत्र हो। त्यसमा पनि सिन्धुपाल्चोक जिल्ला त अब विगत 71 सालदेखि नै विपद, प्रत्येक वर्ष विपद परिराख्ने क्षेत्र।
अनि त्यसमा पनि अब मेलम्ची नगरपालिकामा चाहिँ असार गत वर्षको असार 1 गतेको बाढीले एकदम क्षतविक्षत भएको छ मेलम्ची र हेलम्बु होइन, हेलम्बु गाउँपालिका र मेलम्ची नगरपालिका। अनि जसले गर्दाखेरि हामीले विगतमा गरेको अघिल्लो कार्यकालमा जति योजनाहरू गऱ्यौँ, हामीले जति काम गऱ्यौँ, त्यो अहिले केही पनि नदेख्ने गरेर सबै खोलाले बगाएर लगेको मेलम्ची खोलाले, इन्द्रावती खोलाले। अनि त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ विकासको क्रमलाई अब फेरि जेरोदेखि सुरु गर्नुपर्ने परिस्थिति भएको छ। हाम्रो पहाडी भूभाग हो, पिचलाई नै त गर्न सक्ने अवस्था सबैमा छैन। तैपनि अहिले बाटोको एक्सेसहरू प्रत्येक सबै वडाहरूमा पुगेको छ। अहिले मुख्य समस्या भनेको बाढीले गर्दा पुल बगाएको हुनाले दुईटा पुलको चाहिँ अति आवश्यक छ। हाम्रो चाहिँ एउटा चारवटा वडा चाहिँ नगरपालिकाभन्दा त्यो इन्द्रावती र मेलम्ची खोलाले छुट्याएको छ। अनि छुट्याउँदाखेरि अहिले चाहिँ हाम्रो एकदमै नजिक आउन जान सकिने। अब बर्खालाई असारदेखि चाहिँ भदौसम्म लगभग असोजसम्म चाहिँ हाम्रो त्यहाँ जानलाई सक्ने परिस्थिति छैन। अनि त्यसले गर्दाखेरि अहिले हामीलाई एकदमै जटिल अवस्था, पुल बन्न सकेको छैन। अब पुल बन्ने भनेर कुरा हुँदाखेरि पनि अब त्यही हो, अब नेपालको नीतिगत निर्णय भनेको बजेट होस् नहोस् थाहा छैन, अनि एउटा निर्णय गरिदिन्छ, पछि बजेट पुगेन भनेको छ अनि क्यान्सल गरिदिने त्यो परिस्थिति छ। अरू भनेको अब हाम्रो पर्यटनको पनि धेरै सम्भावना भएको ठाउँ हो। अब हजुरले नै हेरिसक्नु भएको छ, जस्तो पाँच पोखरीको रैथाने भयो, त्यतापट्टि पाँच पोखरी नै भयो, अनि यता हेलम्बु भयो। हाम्रो अब मेलम्चीमै पनि धेरै त्यो ऐतिहासिक ठाउँहरू, मन्दिरहरू त्यस्तै छ, अनि प्राकृतिक सुन्दरताले भरिएको ठाउँहरू पनि त्यस्तै छ। अनि चिया बगान हाम्रो त्यहीँ मेलम्चीमै 2 नम्बर वडामा हाम्रो चिया बगान छ। त्यसै गरेर गुफाहरू छ, एकदमै पर्यटकीय स्थल पनि छ। तर हामीले त्यसलाई चाहिँ प्रमोट गर्न सकिराखेका छैनौँ। अब यो सबै कुरो विज्ञापनै हुनुपर्ने छ होइन, तर हाम्रो चाहिँ त्यसरी विज्ञापन नभएको कारणले अलिकता पछि परेको छ। र अनि अर्को कुरो भनेको हाम्रो जनचेतना नै पहिलो कुरो प्राथमिकता रहेछ। हामीले चाहिँ विकासको क्रमलाई चाहिँ जहिले पनि भौतिक विकासलाई मात्र विकास मानिरहने, यहाँ मेलम्ची नगरपालिकामा मात्र होइन, मलाई लाग्छ अहिले देशैभरि चाहिँ धेरै चाहिँ भौतिक पूर्वाधारलाई मात्र विकास मान्ने, तर हामीले चाहिँ चेतना स्तरको विकासलाई चाहिँ विकास कम मानेको कारणले पनि हामी अलिकता पछाडि परेको हौँ कि भन्ने महसुस गरेका छौँ। र अब हाम्रो टिम आइरहँदाखेरि हामी अब शिक्षा, स्वास्थ्य, त्यसै गरेर पर्यटन र कृषि यसलाई चाहिँ अलि बढी प्राथमिकताको रूपमा लैजाने र अरू भनेको
चियाहरू भन्नु चिया
चाहिँ यसै गरेर बिस्तारै क्रमशः परिवर्तन गर्दै लाने र हामीले अन्य ठाउँहरूबाट पनि सिकेर जाने। अब यहाँबाट केही कुरा सिक्छौँ होइन, अब यहाँको हामीलाई यहाँबाट सिकेको कुरा हाम्रो त्यहाँको समुदायलाई कति सुइटेबल हुन्छ त्यो चिजहरू चाहिँ हामी त्यहाँ लिएर जान्छौँ। र अब हामी अन्य ठाउँहरूमा पनि हामीले धेरै ठाउँमा अवलोकन गरिराखेका छौँ, त्यहाँबाट पनि सिकेका कुराहरूलाई चाहिँ हाम्रो त्यो समुदायलाई सुइटेबल भएको कुराहरू चाहिँ हामी लागू गर्ने पक्षमा छौँ।
हुन्छ, मलाई एउटा छ यहाँ, एउटा चाहिँ यहाँ छ कि बोकेर
अब यहाँहरूसँग चाहिँ हाम्रो अहिले आउने भनेको त यो सुरुवात मात्र हो। हामी एकअर्कामा सिक्ने र सिकाउने क्रम चाहिँ रहनुपर्छ। हामीसँग धेरै मान्छेहरू त सम्पर्क र समन्वयबाटै नजिक हुने हो, परिचय पहिला पो परिचय भएको थिएन, थाहा थिएन भन्ने कुरा हुन्छ। अब भनेको हाम्रै हरेक कुराहरू चाहिँ सम्पर्क, समन्वय, आइडियाहरू सेयर गर्दै अगाडि बढ्नको लागि यहाँहरूसँग मैले अनुरोध पनि गरेँ र यहाँहरूलाई पनि फेरि पनि अब त्यहाँसम्म पुगिसक्नु भएको छ, फेरि पनि मेलम्ची आउनको लागि मेयर साहब, उपमेयर साहब हामीलाई यो मौका जुराइदिनु हुने 4 नम्बर वडाको वडा अध्यक्ष लगायत टिमलाई चाहिँ मैले मेलम्चीमा पनि निम्त गरेँ।
नहुँदाखेरि त्यो कारण फोगट निर्णयदेखि निर्णय मात्रै काम नहुने जस्तो भएको छ कि छैन तपाईँहरू कहाँ? हामी चाहिँ जस्तै हामीले केही गर्नै नसक्ने, अन्यथा नमान्नु होला, जस्तै घर खाली गर भन्यो, निर्णय गर्नु पऱ्यो नि त। त्यो त घरबेटीले भनेपछि यो सम्झौता ब्रेक भएपछि यो चाहिँ निर्णय गरिदिनु पऱ्यो। अब गरिदियो, फेरि चाहिँ नि ल्याएर त्यहीँ बसिदिन्छ। अनि यो बार सार्दै भनेर चाहिँ नि भनौँ, सार्दैन, फेरि चाहिँ आफूले सार्दैछु, फेरि त्यही चाहिँ नि बार लाउँछ। त्यस्तो बेला तपाईँहरूले चाहिँ नि अरू कुनै त्यस्तो नगर तहको ऐन नियम बनाएर कारवाही गर्ने के गर्ने गरेको छैन नि? के के छ तपाईँहरूलाई त्यस्तो हुने गरेको छ कि छैन तपाईँहरूलाई?
यो चाहिँ अब ठ्याक्कै राम्रो कुरा उठाउनु भयो होइन। के भएको छ नि, हामीलाई समस्या त्यही भएको छ। हामी न्यायिक समितिमा छौँ, हामी उपप्रमुख, हजुर पनि उपप्रमुख, म पनि। अनि यो चाहिँ हामीलाई चाहिँ कस्तो जिम्मेवारी दिएको रहेछ भन्दाखेरि एकदमै विवादास्पद के। अब योजनाको अनुगमन जानुपर्छ होइन, योजनाको अनुगमन जाँदाखेरि सबै इस्टिमेटहरू गर्ने, प्राविधिकले गर्ने, बजेटहरू त्यसै गरेर गर्छन्। अनि यो चाहिँ हामी चाहिँ अनुगमन जाने कि, अनुगमन जाँदा हामीले त एकचोटि पो हेर्न जान पाउँछ। यत्रो नगरपालिकाभरिको उपमहानगरपालिकाभरिको योजना त हामीले त पटक पटक जान सकिँदैन, एकचोटि गइन्छ। एकचोटि जाँदाखेरि आफूले गएर हेर्दाखेरि अब बनिसकेको हुन्छ, एस्टिमेट अनुसारको बनिसकेको देखिन्छ, हेर्दाखेरि ल ठिकै छ नि त भनेर भनौँ, फेरि भोलि सही गरिदियो विवाद आउँछ, नगरिदियो जनताले हामीले दुःख गरिरहेछौँ किन गर्दैन भन्ने कुरा आउँछ। त्यसै गरेर न्यायिक समितिमा नि त्यही समस्या छ। हजुरले भन्नुभयो जस्तो ठ्याक्कै हो, किन हामीले निर्णय गरिदिन्छौँ, निर्णय गरेर पेपरमा लेखिदिन्छौँ तर कार्यान्वयन गर्न सकेन। अब यहाँ चाहिँ के छ हजुरहरूको होइन, अब नगर प्रहरी होला सायद, अब हजुरहरूले त नगर प्रहरी भएपछि बरु नगर प्रहरी लाउन पाउनुहुन्छ, हाम्रो नगरपालिकामा त अझै नगर प्रहरी पनि छैन। अनि हामीले त्यहाँ निर्णय गरिदिन्छौँ, निर्णय गरेको कुरा कार्यान्वयन नहुने, त्यो नहुने रहेछ। यो जग्गाको केस आयो, अब यहाँ हजुरहरूलाई कति आउँछ थाहा छैन, हामीलाई त जग्गा रोका गरिदिनु पर्यो भनेर केस आएको आएकै गर्छ कि, तर हामीले जग्गा रोका गर्न पाइँदैन। नपाउने भइसकेपछि मैले चाहिँ अब सुरु भर्खरै निर्वाचित भएको 15 दिन भएको छैन, जग्गाको केस आयो। अनि त्यही बेलामा चाहिँ मसँग अलिकता त्यहाँको सरकारी वकिल म्याडमसँग राम्रो सम्बन्ध थियो। अब पहिल्यै उहाँलाई सोधेँ यस्तो यस्तो केस आयो, मैले के गर्नु, म त अब एउटा, हामी त अब लयर होइन होइन, एउटा जनप्रतिनिधि हो, चुनाव जितेर संविधानले दिएको जिम्मेवारी पुरा गरेन छौँ, अनि त्यो कारणले यस्तो समस्या आयो, के गरौँ म्याडम भनेर त्यो कुरा तपाईँले कहिले पनि नगर्नुहोस्, तपाईँहरूले जग्गा रोका गर्न अधिकार तपाईँहरूसँग हुँदैन, त्यो हुँदाखेरि तपाईँले नगर्नुहोस् भनेर भने हुनाले त्यो चाहिँ मैले त्यो सल्लाह गरे हुनाले म त्यहाँबाट चाहिँ केसबाट बचेँ। त्यसपछि त्यस्तो हामीले गरेको निर्णयलाई यस्तो गर्यो भनेर त्यसरी चाहिँ आएको छैन।
अब कताबाट सुरु, यताबाट गरौँ, यताबाट लाउँदै जाउँ है पहिले। ल ल,
दर्शक यहाँ देख्दैछ हाम्रो धरान महानगरपालिकाको उपमेयर ऐन्द्र विक्रम बेगाज्यूले चाहिँ मेलम्ची नगरपालिकामा आउनुभएको पाहुना, धरानमा आउनुभएको पाहुनाहरूलाई चाहिँ यसरी स्वागत सुनि खदा लगाइदिँदै हुनुहुन्छ।
बाटो बाटै स्वागत भयो, बाटो बाटै बिदाई भयो।
र आज होलीको विशेष उपलक्ष्यमा भेटघाट आज साँझको बेला भएको छ र बिहानदेखि बिजी हुनुहुन्थ्यो सबैजना आफ्नो आफ्नो काममा र उहाँहरू पनि धनकुटाबाट आज मात्रै फर्किनुभयो र उहाँको यो भ्रमण विशेष गरी धरान महानगरपालिकामा
अरू कोही हुनुहुन्छ? कोही छुट्यो?
हजुरसँग नि भेटघाट हुँदैन भन्ने सोचिरहेको थिएँ मैले, तर भेटघाट भयो, एकदमै खुसी लाग्यो।
Thank you, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
पाहुना टोलीलाई उहाँहरूले स्वागत गर्नुभएको छ र अहिले यहाँ सामूहिक रूपमा फोटो खिच्ने काम भइरहेको छ। दर्शकवृन्द, तपाईँले अहिले देखिराख्नु भएको छ उहाँहरू मेलम्चीबाट आउनुभएको थियो, जुन चाहिँ सिन्धुली जिल्लाबाट, र उहाँहरू अब आफ्नो गन्तव्यतिर लागि रहनु भएको छ। गन्तव्यतिर लाग्नको लागि चाहिँ आफूले ल्याउनु भएको बसमा चढिराख्नु भएको छ। यहाँ अहिले भर्खरै धरान उपमहानगरपालिका धरानका उपप्रमुख आइन्द्र बेगाज्यूले उहाँलाई स्वागत गर्नुभएको थियो।
ल है त,
हुन्छ, हस्। यसरी उहाँहरू सबैजना चाहिँ अब यो आफ्नो बसमा चाहिँ लागिराख्नु भएको छ र धन सर वडा नम्बर धरान वडा नम्बर 4 का वडाध्यक्ष धन सरले चाहिँ उहाँहरूलाई चाहिँ यो
एकछिन बुढा सुब्बा घुम्ने अरे उहाँहरू, बुढा सुब्बा घुमाइदिएर त्यहाँ पुऱ्याएर
ए अहिले त्यहाँबाट ठ्याक्कै पठाउनुहुन्छ है। ल हुन्छ, हामी पनि त्यतैतिर।
चढ्नुहुन्छ तपाईँ, चढ्नुहुन्छ।
हुन्छ।